सुन्नुहोस् त, मैले चाहिँ धेरै भिडियो बनाएको पनि छैन अहिलेसम्म हैन, हल्का बनाउँदैछु। अब राम्रो नराम्रो भए पनि प्र्याक्टिस गर्दैछु कि। अब कतिपय मलाई चाहिँ लाग्छ मान्छेले के भन्ला कसो भन्ला, भिडियो राम्रो हुँदैन, मेरो त क्यामेरा पनि राम्रो छैन भन्ने जस्तो लाग्थ्यो कि पहिला पहिला। अब अहिले बनाउँदै गएपछि चाहिँ हामीले लेट गरेछौँ जस्तो लाग्छ क्या। अब जति अरूको लागि त हामीले जति राम्रो मेहनत गरेर बनाए पनि अब कसै अब लागि त नराम्रो पनि हुनसक्छ नि त। अनि त्यही भएर आफूलाई जे आएको छ त्यो चाहिँ प्रतिभा राख्न पाइयो कि। अनि मैले चाहिँ त्यस्तै लागेर अब राम्रो नभए पनि भिडियो चाहिँ हल्का बनाउने गरेको छु नि त। दैनिकी भिडियोहरू चाहिँ हल्का बनाउने गरेको छु हैन, खासै राम्रो त हुँदैन नै। अब हाम्रो सोचाइ चाहिँ त्यस्तै छ कि अब हामी अरूको लागि भन्दा पनि आफ्नो लागि जिउनुपर्छ हैन। आफूले गर्ने हो कामहरू जस्तै लगेर हरेक कुरा हैन। अब हामीलाई अरूले के भन्ला, यसले के भन्ला भनेर त्यो सोचाइमा चाहिँ हामी नजाउँ जस्तो लाग्छ कि। अनि आफूलाई आएको प्रतिभाहरू हल्का भिडियो यसरी बनाउँदै गयो भने प्र्याक्टिस पनि हुँदो रहेछ कि। अनि मैले चाहिँ अलिक ढिलै गरेछु क्या भिडियोहरू बनाउन पनि, अलिकति बोल्नको अब जस्तै हुन्छ नि त, प्र्याक्टिस पनि हुँदो रहेछ नि त। अनि त्यही भएर मलाई चाहिँ त्यति धेरै अनुभव थिएन पहिला चाहिँ, अहिले चाहिँ हल्का अनुभव हुँदैछ, अब हल्का सिक्दै जाँदैछौँ हैन। तपाईँहरूलाई पनि मन पर्यो भने भिडियो यसरी नै बनाएर दैनिकी भिडियोहरू लगाउन सक्नुहुनेछ। तपाईँहरू पनि अरूको पर्खाइमा नबस्नुहोस्, अरूले के भन्ला कसो भन्ला भनेर हैन। मान्छे नै त हो, मान्छेले त जे पनि बोल्न सक्छ के। अहिले कतिपय त अब आफ्नो देख्दैन नि त प्रायः जसो, अरूको चाहिँ टिका टिप्पणी गर्नेहरू पनि हुन्छ। अब त्यो चाहिँ त्यस्तो सोचेर चाहिँ अगाडि बढ्यो भने चाहिँ खासै मलाई केही हुन्छ जस्तो चाहिँ लाग्दैन कि। अनि त्यही भएर मैले चाहिँ दैनिकी यसो काम गरेको, अनि घरिघरि पहिला पहिला चाहिँ खानाहरू बनाएको पनि लगाउने गरेको थिएँ नि त भिडियो, अहिले चाहिँ खासै लगाउँदिनँ। अनि कहिले कहिले लगाउँछु, कहिले कहिले लगाउँदिनँ कि। अनि मौसमहरू एकदमै राम्रो भएको बेला, कहिले डाँडाकाँडा गएको बेला त्यस्तोहरू चाहिँ भिडियो हल्का अपलोड गर्ने गरेको छु हैन। अनि चाहिँ फेभरेट आन्टीहरू हैन गाउँबाट आउनुभएको रहेछ, अनि भिडियो बनाएको नि त, अनि कस्तो मजाको हुनुहुँदो रहेछ कि आन्टीहरू। अनि मैले लुङ्गी खोटेँ, म चाहिँ अब यसो मेसिनमा पनि हल्का काम गर्ने गर्छु नि त, धेरै चाहिँ होइन, हल्का हल्का। अनि त्यसपछि मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नु, टिका टिप्पणी गलत भएमा सुझाव दिनुहोला। Bye bye.